हेलो एभ्रिवान, it's me सर्वश्रेष्ठ। आज फेरि मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी टक्क लाएर म चाहिँ आज ट्रेकिङतिर जानु लाग्यो। त्यही हो गाइस, ट्रेकिङ मारिदिएँ है गाइस। ल अहिले पछि भेट्नुपर्छ। फाइनल्ली गाइस, ल म पर्स्याङ आइसकेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ, सब यस्तो छ। म पर्स्याङ टक्क आइसक्यो। अब गाडी कुर्छु, जिप चढेपछि टक्क गइन्छ। अब दाइ जिप लिएर आउनुहुन्छ अनि गइन्छ है त गाइस। ल गाइस, ट्याक्सीमा पनि चढ्यो है। अब ग्यास फाइनल्ली गाइस, ल हामी यहाँ गाडीबाट टक्कै हिँड्ने बेला भइसक्यो। हाम्रो अनि टक्क दाइ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि ब्याग बोकिरहेको छु।
No hiking shoes for Saroj, huh?
Sorry?
No hiking shoes for Saroj?
Saroj hiking with this.
थियो दाइ, त्यो उस पर हो दाइ, के अरे अस्ति पानीमा परेर अनि उक्केको थियो अनि त्यो।
Recently he went to
Hey, sorry, one second.
The shoes were wet.
I need to check something.
Yeah.
त्यसमा अहिले अब अहिले भेट्नुपर्छ अब।
What a beautiful place.
ल
Australian camp. Where is the Australian camp? Coming. Coming.
Yeah.
काम गरिरहनु भयो सबजनाले, नेपालमा काम गरेकै गाउँतिर। यहाँबाट माथि गइन्छ उकालो, अब डाइरेक्ट अस्ट्रेलिया क्याम्प गएर भेट्नुपर्छ अब। पसिना पसिना आएर रेस्ट टाइम। यही हो मेरो ब्याग सक्नुहुन्छ। अब यहाँ अस्ट्रेलिया क्याम्प पुगिन्छ, अनि अस्ट्रेलिया क्याम्पबाट अस्ट्रेलिया क्याम्प देखाउँछु गाइस। त्यो थाकियो। फाइनल्ली गाइस, ल म अस्ट्रेलिया क्याम्प आइसकेको छु। यता यस्तो छ, अहिले वेदर क्लियर नभएर केही देखेको छैन। अस्ट्रेलिया क्याम्प चाहिँ के भनेर यो देखाउँछु। क्याम्प भनेर कसरी भनेको नि, यहाँ क्याम्पिङ बस्न मिल्छ क्या, त्यही भएर क्याम्प अस्ट्रेलिया क्याम्प। म देख्नुभयो यो क्याम्पिङ बस्ने कि यसरी क्याम्प फायर हानेर बस्ने ठाउँ अस्ट्रेलिया क्याम्प। यहीँनिर चाहिँ अगाडि पनि टेन्ट टाँगेर सुत्नलाई, त्यो अस्ट्रेलिया क्याम्प यो ठाउँको नाम। ल गाइस, अहिले पछि भेट्नुपर्छ अब। टक्क लाएर एकछिन बस्यो, रेस्ट पनि भयो। अब खाना कहाँ खाइन्छ त्यही गरेर भेट्नुपर्छ। ल गाइस, हाम्रो गेस्टहरू अस्ट्रेलिया क्याम्प आइसकेको छ। यही अगाडिको गेस्ट छ। टक्क लाएर हिँडिन्छ अब अस्ट्रेलिया क्याम्प फोटो खिच्नु लाएर। गाइस, यही अस्ट्रेलिया क्याम्प दाइले त्यहाँ काम गरेर आएर छ। हिँड्यो गाइस टक्क लाएर।
So this is like a Australian camp guest house. Guest houses. Apparently some people come and stay here for like a couple of nights. It's quite nice. It's really nice.
Finally guys, ल देउराली आइपुग्यो। टक्कै हिँड्ने अब। हुन्छ लुगा सर्ट पनि लुगा पछाडि उसले त्यसले बनाएको यो चाहिँ पर्मिट चेक गर्ने ठाउँ है। देउराली यहाँ चाहिँ पर्मिट चेक गरिन्छ। टक्क लाएर दाइहरू आउँछ, दाइले गर्छ कहीँ बसिन्छ एकछिन रेस्ट गरेर। ल गाइस, पछि भेट्नुपर्छ अब। दाइले पर्मिट चेक गरिराख्नु भयो है। यो चाहिँ हाम्रो बेस। फाइनल्ली गाइस, ल खाना खाएर हिँड्यो यहाँबाट। अहिले त्यसबाट देखाउनु पाएन गाइस, त्यही हो गाइस। ल अब चाहिँ हिँडिन्छ, अनि भए गएर देखाउँछु, किनकि मैले म चार्ज लगाएको थिएँ, चार्ज नभएर अनि देखाउनु पाएन है गाइस। ल गाइस, अब चाहिँ हामी फरेस्ट क्याम्प जाने हो, अझै टाइम छ। लाग्छ ऊ मान्छेहरू हिँडिरहेछन्।
गेस्ट पनि पछाडि हो, अब उता नि हिँडेको नेपालीहरू पनि। ल गाइज, अनि पछि भेट्नुपर्छ अब।
पहिला पहिला पनि ट्रेक हानिराखेको थियो होला क्या नि त। हो, सक्छ नेपालीले हान्छ।
गाह्रो छ है, उकालो उकालो दौडिँदा दौडिँदा होइन। फाइनल्ली गाइज ल फरेस्ट क्याम्प पनि आइसक्यो। यत्रोजना आएन है फरेस्ट क्याम्पै, पुरा उसो लाएर हैरान भएको छ। हाम्रो गेस्ट पनि आइसक्नु भयो। ल गाइज, हाम्रो दाइ अनि ढुका अनि दिदी ओनर, म यहाँ टक्क आइसक्यो। बाटोमा त्यस्तै आदत हुन्छ, वेदर नै बिग्रेर पानी पर्ला जस्तो भइरहेछ, हल्का शीत हानिरहेछ पानीले। त्यही गाइस ल, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होइन। अहिले पछि भेटौँ न। ल गाइस, म एकछिन रेस्ट गर्छु अब।